जोरले नमस्ते साथीहरू, Good morning.
त्यो पनि दुईवटा।
आज चाहिँ म हेर्नु न साथीहरू, यो सिबीबारी, यो चिप्ले भेन्डी सबै सरसफाइ गरेर चाहिँ यहाँ एकदम राम्रो काँक्रा रोप्ने ठाउँ बनाउँदैछु है साथीहरू, हेर्दै गर्नुहोला। यो त कसरी गर्नु, आमामामा, चङ्खे किरा लागेको।
फर्सी, यो धनियाँ साग, कोही सब्जी पनि हुन्छ साथीहरू, गर्नु सक्यो भने मजाले हुन्छ। कता राख्नु यो राख्नुपर्छ साथीहरू, फेरि काम लाग्छ अर्कोचोटिको लागि। यसमा उयो पनि हाल्नुपर्ने छ साथीहरू, पात गाड्नुपर्ने छ, यो पनि गाड्ने हो त्यसैमा। यो के अरे यो झ्याङझुङ यहीँ गाड्यो भने यहीँ मल हुन्छ, अनि अरू मल हाल्नै पर्दैन साथीहरू। यस्तो अब अलिक जङ्गल भएको थियो, फेरि चिप्ले किरा आउँछ क्या साथीहरू। धेरै यो झाङ झ्याङहरू यो के अरे झारपात दिएको भने चिप्ले किरा आइहाल्छ। कहाँनिर सबै ठाउँमा गाड्नु भने
अलिकति उतातिर आमामामा चिप्ले किरा
त्यो गाड्नुपर्छ पात चाहिँ।
गाड्ने चाहिँ यहाँनिर, अनि काँक्रा चाहिँ यहाँपट्टि।
अब यो सबै यहीँ गाड्नुपर्छ साथीहरू, अनि यो माटोले पुरिदिनुपर्छ। अनि त्यसो गऱ्यो भने मल यही मल हुन्छ। के हो चिप्ले किरा?
त्यो भारी भएर चाहिँ चिप्ले किरा रहेछ क्या।
अब यहाँ चिप्ले किरा माटो छ,
अलिक अलिक
पात पनि गाड्नुपर्ने होइन र? अस्ति ल्याएको पात, त्यो दिन लिएर आएको पातहरू त्यसलाई गाड्नुपर्ने छ। यसले हाल्छ।
अब यसलाई
यस्तो गरेर यहीँ गाड्नुपर्छ साथीहरू। अनि यो मल हुन्छ नि, अनि काँक्राहरू फल्छ जे पनि। त्यसो गरेर यहीँ गाडिदिनुपर्छ ल।
पुरा
यो पनि त्यहीँ गाडिदिनुपर्छ।
राखिदिउँ अब।
एकछिन हो।
नै यो गाड्नुपर्छ साथीहरू। यसो गरेपछि यही मल हुन्छ कुहेर। अब यहाँ उ त्यहाँ कहाँनिर छ उसको कहाँ रोप्ने राखेको छ। अब पहिला यो गाडेर कुहाउनु पर्छ साथीहरू अलिकति, त्यसपछि यस्तो गर्नुपर्छ हौ साथीहरू। यो काँक्रा खानु त खाइन्छ, देखाइन्छ भिडियोमा, तर त्यति सजिलो छैन नि। यसरी पातहरू हाल्नुपर्छ बेला बेलामा। त्यहाँ अर्को नानी आउँदैछ। यसरी पात गाडेपछि अलिकति यो कुहुन्छ, त्यसपछि मजाले हुन्छ।
साथीहरू यो पात टार्ने हो,
यो कुहुन्छ साथीहरू। यो झारहरू, यो पातपतिको यो यो अस्ति नै तल ल्याएको थिएँ साथीहरू। ए पात, यो पात चाहिँ आँपको पात के केहरू हो, यसरी गाड्नुपर्छ साथीहरू। हेर्नु साथीहरू कति धेर छ। अब यो यहाँ कुहाउनु पर्छ पात यसरी। अब यसलाई गाड्नु फेरि
सुत्नु पर्यो।
यसरी छोपिदिनुपर्छ। अनि फेरि यहाँ यतातिर फेरि यो अर्को पात हाल्नुपर्छ।
कति धेरै छ चिप्ले किरा, चिप्ले किरा क्या।
अब यहाँ यो गाडी सक्यो साथीहरू। अब फेरि अलि यतातिर पनि गाड्नुपर्छ।
किराको जरा हेर्नु त्यो यहाँ समातिरहेको।
हेर्नु साथी, यो केराको जरा उहाँबाट यहाँ आउँछ क्या। अब यसले नि खोजी खानु पऱ्यो, मल खोज्दै आउँछ त्यहाँ खानु खोज्दै। फेरि यहाँ यो गाडी यस्तोहरू चाहिँ गर्छ। प्लास्टिक त हुँदैन नि त, प्लास्टिक हाल्नु हुँदैन, झन् यो माटो मात्रै बिगार्छ क्या प्लास्टिकले चाहिँ। यस्तो गर्नुपर्छ हौ साथीहरू। कहाँ काँक्रा सब्जी खानु त्यति सजिलो छ, काम गर्नु पऱ्यो नि हौ। काम नगरे त यो त त्यतिकै त उब्जिँदैन। यसरी लाउने हो अनि मजाले छोपिदिएपछि यो भित्र कुन्छ अनि मल हुन्छ अनि हरेक चिज सब्जीहरू फल्छ साथीहरू। हामी चाहिँ यसरी यस्तै लाउँछौँ साथीहरू। हेर्नु तपाईँहरूलाई देखाइहालेँ यो।
नमस्कार दाजु दिदी,
नमस्कार बहिनी,
नमस्कार, गुड मर्निङ बहिनी।
आज त हो
आउनु यहाँ। हामी त सब्जी बारीमा
सब्जीबारी बनाउनु हुँदैछ।
यहाँ यी पनि बनाउँदैछौँ भिडियो पनि। आउनु न यहाँ बोल्नु त्यहाँ। हाम्रो छिमेकी बहिनी आउनु भएछ।
कति धेरै कुप परेछ क्या बहिनी यो।
हजुर
के अरे
छिमेकी बहिनी पनि धेरै काम गर्छ। दुईटा छ
नमस्कार। के मजाले कुर्नुभयो।
यताको यो बारी, यो काँक्राहरू बहिनीको उफ त्यहाँनिर छ।
कति फलेछ, तर अहिले चाहिँ
फ्याँक्नु फ्याँक्नु भन्छ, फलेको फलै गर्छ।
यो हेर्नु न के भएको है, अझै फलेको फलै गर्छ।
होइन, अब यो बुढो भयो भने
अब त बहिनीले
अस्ति नै फ्याँकिदिन्छु भन्दै थियो,
फ्याल्यो हुने
कस्तो मजाले। त्यस्तै यहाँ यो सार्ने भनेर क्या यहाँ भनेर।
यसमा।
अब यो काँक्रामा
यो पत्कर चाहिँ अझै तल र होइन।
पत्कर यो थुप्रै गाड्यो। अब फेरि यो एक पुरै
ए थुप्रो गाड्नु भएको छ।
सिबीको पनि यहीँ गाड्दै क्या, अब यो पनि यहीँ
होइन, सिबी पनि त्यही गाड्यो। यसो गर भने मजाले फल्छ होइन बहिनी?
हजुर यो पत्कर चाहिँ अलिक कुहुनुपर्छ कि, फेरि कुहिएन भने चाहिँ फेरि माथिहरू सुकिजान्छ होला।
यो अब कति छिटो कुहुन्छ क्या, माटोले त छिटो कुहाइहाल्दो रहेछ।
कुहिन्छ, तर यो माटोले छोपेको।
यो हर्दी हेर्नु न, दुई चारवटा लिएर लगाइदिएको त यस्तो मजाले फस्यो।
कस्तो राम्रो भयो नि।
खानु लिएको के दाजु,
हजुर ठिक छ नि, यो
ए
खानु लागि एक दुईवटा त्यहाँ लगाइदिएको त मजाले।
रोप्नुपर्छ।
सिबी चाहिँ भएको अलिअलि हुँदै थियो, तर चिप्ले किरा त कति हो कति।
अरे अनि काँक्रा त के अरे मिनरल वाटरको बोतल जत्रो जत्रै फलेछ त्यहाँ पर त है।
तपाईँको पनि कस्तो राम्रो फलेको।
यस्तो मरिसकेको त फलेछ त,
हजुर त्यो ठिकै छ त्यो।
यत्रो फलेको।
त्यहाँ लानु नि, त्यहाँबाट त्यो बहिनी
तर चिप्ले किरा छिरेको।
बहिनीको यो चाहिँ बहिनीको काँक्रा बारी हेर्नु कति धेर फलेछ।
यो चाहिँ देशु बहिनीको काँक्रा हेर्नु न साथीहरू,
ए
सिधा गर्नु, सिधा गर्नु न, हो त्यो अलिक अलिक ठाडो गर्नु नि।
यस्तै रोप्नु लागेको।
हो
हेर्नु न साथीहरू, कस्तो भुन्टे भुन्टे क्या
यो खास चाहिँ तर सप्रेमा क्या है।
अझै त बहिनी कति 20-25वटा फलिसक्यो होइन र?
दामीको छ क्या।
हजुर फल्नु त फल्यो।
फल फल अझै फल्दैछ, भुन्टे भुन्टे भयो भने फल।
अनि त्योभन्दा कति फल्नु?
यो बैगुन चाहिँ निर्मलाको अस्ति लगिदिएको थिएँ कि बिउ भएन अरे, अनि फेरि राखिदिएको।
ए साथीहरू हेर्नु,
तर यो चाहिँ बाङ्गो भयो है, यो चाहिँ राम्रो भएछ।
हाम्रो छिमेकी बहिनी पनि एकदम काम गर्नुहुन्छ है।
सुरुको चाहिँ राम्रो थियो नि, यो त
सुरुको
हेर्नु न कति धेर फलायो।
लास्ट अन्तिमको भएर पो त दामी देशु बहिनी।
राम्रो है, अहिले चाहिँ पाटाङ पुटुङ पाटाङ पुटुङ भएछ।
त्यस्तो भए पनि भइरहेछ नि त,
कस्तो राम्रो भएको नि होइन बहिनी?
हजुर पहिला सानो सानो,
दामी भएको छ
अब
अब बोट फाल्दा हुन्छ।
क्या दामी
साथीहरू हेर्नु ए मेरो त ऊ भएछ नि।
अब यो बाँडेर खानुपर्छ अहिले।
दामी। यता बेसारबारी देशु बहिनीको, यता मेवा छ, केराबारी पनि। त्यतिकै पुर्दिनु।
यो हो साथीहरू, के अरे बिउ। अब यो काँक्राको बिउ हो, त्यहाँनिर लाउने हो। अब यहाँ थुप्रै थुप्रै योहरू गाड्यो, के अरे पात पतिङ्गर। यहाँ हिजो त्यो बोडीबारी थियो साथीहरू, बोडीबारी चाहिँ अब आउट गर्यो। अब यहाँ काँक्रा रोप्ने हो।
यो चाहिँ माथि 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 चाहिँ गएको छ। यो फुलेको पनि छैन, फलेको पनि छैन साथीहरू। यो काँक्रा चाहिँ के भएको होला? अहिले चाहिँ यहाँ झुन्डिनु छोडेछ साथीहरू काँक्रा। यता थाक्रामा मात्रै फल्दैछ, फल्नु खोज्दैछ अलिअलि।
जाउँ होइन,
यो चाहिँ मेरो सिबी पनि फल्दैछ यहाँ।
काँक्रा कहाँ पुगेछ देखाउनु हो माथि टुप्पो क्या
माथि पुगेर नि यो फुलेकै छैन, खै के भयो भयो।
फलेकै फल्छ होला।
यति लामो लामो यहाँ बोडी पनि फल्दैछ यो वाला। यो चाहिँ साग है मेरो साथीहरू। ए सागमा पनि फेरि किरा लाग्नु थालेछ हौ।